सरकारको निर्णयप्रति हर्क साम्पाङले भने, कोठे निर्णय नगर, सांसद छोडेर ऋण लिने चलन बन्द गर। सरकारले 28 अर्ब ऋण लिएपछि रिसाई हर्क साम्पाङ। आजदेखि सरकारी कार्यालय 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्ने, के के छन् नियमहरू, यसबारे महत्त्वपूर्ण जानकारी। डिजेल र पेट्रोल गाडीलाई विद्युतीयमा बदल्ने बाटो खुल्ला, कानुनी व्यवस्था मिलाउने सरकारले गर्यो निर्णय। आइतबार पनि बिदा हुँदा जोगिन्छ 1 अर्ब 4 करोडको तेल। गुल्मीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। रेशमलाल चौधरीलाई पक्राउ गर्न फर्जी पत्र लेख्ने सर्वोच्चका अधिकृत लिखित कसुरमा दोषी ठहर। 2 दिन सार्वजनिक बिदा दिने निर्णय राजपत्रमा प्रकाशित। सातामै लगानीकर्ताहरूले 4.5 अर्ब खर्ब रुपियाँ गुमाए। थामिएलता सेयर बजारको ओह्रालो यात्रा, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेमा सुरु भयो नेतृत्व परिवर्तनको अभियान। केपी शर्मा ओलीको हरिबिजोग, को बन्ला उपसभामुख? राष्ट्रिय स्वतन्त्र पार्टीलाई फकाउँदैछन् श्रम सांस्कृतिक नेकपा र राप्रपा। सबैभन्दा बलियो प्रतिपक्षी नेपाली जनता हुन् भन्दै सभामुख डीपी अर्यालको भनाई। भक्तपुर प्रहरीद्वारा स्वीप अपरेसन, एकै दिन 30 जना परे पक्राउ। काठमाडौँमा समातिएका गुण्डागर्दी गर्ने 76 जनाको हिरासत म्याद थप। निजी विद्यालयमा लिइएको भर्ना शुल्क फिर्ता गराउन निर्देशन। साना दलमा खुम्चिएपछि पनि काङ्ग्रेस र नेकपा एमालेमा झन बवण्डर के विग्रहमै पुग्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आज संघीय सांसदको दुवै सदनको बैठक बस्दै फेवतालको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटियो। गृहमन्त्री किन विवादमा तानिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पुराना दलमा किचलै किचलो, शेरबहादुर देउवाको अवस्थामा प्रचण्ड र केपी शर्मा ओलीको बहिर्गमन हुँदै प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा सभापति रवि लामिछाने र बालेनबीच फरक मत। र दर्शक महानुभावहरू, एमाले प्रदेश सांसद शर्मा भैन रिहाई, बालेनले भ्रमण रोकेको हल्लापछि अर्थमन्त्रीको सचिवालयले दियो स्पष्टीकरण। हाजिरी जवानीमा छुटे शङ्करलाल अग्रवाल। ओली र रमेश लेखकलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति। सांसदको दुवै बैठक आज बस्दै प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय सभामा उपस्थित हुँदै नवनियुक्त सभामुख डीपी अर्यालले लिए पद तथा गोपनीयताको शपथ। केपी शर्मा ओली रमेश लेखक पक्राउप्रति लुम्बिनीको प्रदेश सदनमा आपत्ति। बालेन सरकारले प्रतिशोध साधेको आरोप। ओलीको बयान, प्रधानमन्त्रीले सिधै गोली चलाउन आदेश दिँदैन, सङ्कटका बेला सरकारले समर्थन गरेन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। सरकारको निर्णयप्रति हर्क साम्पाङले आपत्ति जनाएका छन्। कोठे निर्णय नगर, सांसद छोडेर ऋण लिने चलन बन्द गर भनेका छन्। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले सरकारको निर्णय प्रक्रियामाथि कडा प्रश्न उठाएका छन्। उनले सांसद छल्दै कोठे बैठकबाट ऋण लिने निर्णय भएको प्रति आपत्ति जनाउँदै यस्तो अभ्यासले लोकतन्त्र कमजोर बनाउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै हर्क साम्पाङले भनेका छन्, सदनमा नल्याई कोठे बैठकबाटै ऋण लिने निर्णय गरिन्छ भने भोलि अन्य सन्धि सम्झौताहरू पनि यस्तै तरिकाले पास गरिने खतरा छन्। उनले यस्तो प्रवृत्तिलाई तुरुन्त अन्त्य गर्नुपर्ने माग गरेका छन्। उनका अनुसार राज्यका महत्त्वपूर्ण निकायहरू बन्द कोठामा होइन, खुल्ला बहस मार्फत हुनुपर्दछ। 3 करोड नेपालीले हेर्ने सांसदमा बहस गरेर पारदर्शी निर्णय गरौँ भन्दै उनले जनप्रतिनिधिहरूलाई जिम्मेवार भन्न आग्रह गरेका छन्। हर्क साम्पाङले जनतालाई मनलाग्दी गर्ने लाइसेन्सका रूपमा प्रयोग नगर्न पनि चेतावनी दिएका छन्। जनताले दिएको अधिकारको दुरुपयोग भयो भने त्यसको मूल्य चुकाउनु पर्दछ भन्ने सन्देश उनले दिएका छन्। सरकारको पछिल्लो निर्णय शैलीप्रति सार्वजनिक रूपमा आलोचना बढिरहेका बेला हर्क साम्पाङको अभिव्यक्तिले राजनीतिक वृत्तमा थप तरङ्ग पैदा गरेको बताइएको छ। आजदेखि सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि नै खुल्ने भएका छन्। आइतबार बसेको मन्त्री परिषदको निर्णय अनुसार सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि नै खुल्ने भएका हुन्। बिहान 9 बजेदेखि नै खुल्ने सरकारी कार्यालय साँझ 5 बजे बन्द हुनेछ। त्यस्तै सरकारले गरेको हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय पनि आजदेखि नै लागू हुने भएको छ। हरेक शनिबार र आइतबार सरकारी कार्यालय तथा शैक्षिक संस्था बन्द रहने जानकारी प्राप्त भएको छ।
नेकपा एमालेमा नेतृत्व परिवर्तनको अभियान सुरु भएको छ। फागुन 21 गतेपछिको निर्वाचन मत परिणामले नेकपा एमालेमा यति बेला निकै ठूलो उकुसमुकुस छाएको छ। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन हुनुपर्ने भन्दै युवाहरूले चर्को आवाज उठाएका छन्। 21को आम निर्वाचनमा कमजोर नतिजा प्राप्त भएपछि नेकपा एमाले सङ्कटमा परेको छ। पार्टीभित्र युवा पङ्क्तिले नेतृत्व परिवर्तन र पुस्तान्तरणको माग गर्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सुरु गरेका छन्। यसअघि अभियानले पार्टीको भविष्य र नेतृत्व हस्तान्तरणको दिशामा महत्त्वपूर्ण दबाव सिर्जना गरेको छ। प्रतिनिधि सभामा तेस्रो दलमा खुम्चिएको नेकपा एमाले भित्र असन्तुष्टि बढेका छन् भने अध्यक्ष केपी शर्मा ओली गिरफ्तारी भएपछि नेतृत्वमा उकुसमुकुस रहेको छ। सार्वजनिक रूपमा आलोचना बेहोरिरहेका बेला नेकपा एमाले सुधार गर्न युवा पंक्ति विशेष महाधिवेशनतर्फ ढल्किएको छ। सभामुख चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको उपसभामुख कसलाई दिने भन्ने टुङ्ग्याउन सकिरहेको छैन। सभामुखमा रासपा उपसभापति डोलप्रसाद अर्याल नियुक्त भइसकेका छन्। पार्टीका सिनियर नेताहरू उपसभामुख कसलाई बनाउने भन्ने प्रश्नमा तिनै प्रतिपक्षीहरूले उपसभामुख मागिरहेको बताउँछ। शीर्ष नेताहरू तीनवटै दलहरूले उपसभामुख मागिरहेकाले कसलाई दिने भन्ने विषयमा शीर्ष नेतृत्व बसेर टुङ्ग्याउन नभ्याइएको बताउँछ। आज बल्ल सभामुख चयन हुनु भएको छ। हिजो भनियो उपसभामुखको विषयले प्रवेश पाएको छैन। उपसभामुख कसलाई दिने भन्ने प्रतिपक्षी दलहरूसँग छलफल भइरहेको छ। पार्टीका महामन्त्री कबिला बुर्लाकोटीले भन्छन्, आज सभामुख चयन भइसकेकाले अब यो विषयमा छलफल हुन्छ। सभामुखले उपसभामुखको निर्वाचन गराउने भएकाले उहाँ पनि तयारी हुनु पर्यो। पार्टीको अर्को शीर्ष नेताका अनुसार उपसभामुख पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, हर्क साम्पाङको नेतृत्व श्रम सांस्कृतिक पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मागिरहेका छन्। यी दलका नेताहरूसँग पार्टीका दोस्रो तहका नेताहरूसँग सामान्य छलफल भएको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, यो विषय भने प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेमाथि छाडिदिएको दोस्रो तहका नेताहरूले बताएका छन्। सेयर बजारमा पहिरो जाने काम अझै रोकिएको छैन। सातामै लगानीकर्ताहरूले 4.5 खर्ब रुपियाँ गुमाएका छन्। बजार कहाँ थामिएला भन्ने प्रश्न पनि उठेको छ। यति बेला बजार घट्नुको प्रमुख कारण सरकारले व्यवसायीहरूलाई गरेको धरपकड हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान कार्य प्रभावकारी बनाउन भन्दै कतिपय व्यवसायीका सम्पत्ति रोक्का भएका छन् भने केही व्यापारीहरू पक्राउ परेका छन्। नयाँ सरकार गठन भए यता सेयर बजार त्रसित छ, जसले गर्दा सरकार बनेको एक साता अवधिमै बजार परिसूचक नेप्से 9.59% अर्थात् 284 अङ्क घटिसकेको छ। समग्रमा यो बीचमा लगानीकर्ताहरूको सम्पत्ति मूल्य 4 खर्ब 50 अर्ब रुपियाँ बराबरको घटेको छ। सरकार गठन हुनु अघि सेयर परिसूचक नेप्से 2960 अङ्क पुगेको थियो। अघिल्लो आइतबारदेखि घट्न थालेको बजार यो आइतबारको कारोबारपछि 2676मा झरेको छ। नयाँ सरकार गठन अघि सेयर बजारमा कुल सम्पत्ति मूल्य अर्थात् बजार पुँजीकरण 5 अर्ब रुपियाँ रहेकोमा अहिले 45 खर्ब 50 अर्बमा झारेको बताइएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले अहिलेको निर्वाचनबाट सबैभन्दा बलियो प्रतिपक्षी नेपाली जनता भएको बताएका छन्। सभामुख पदको कार्यभार सम्हालेपछि सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख अर्यालले विशेष अवस्थामा भएको प्रतिनिधि सभाको निर्वाचनबाट जनताले एउटा दललाई सरकारका सञ्चालनको नेतृत्व दिएको, केही दललाई प्रतिपक्षमा राखेको भए पनि नेपाली जनता नै बलियो प्रतिपक्षी रहेको सन्देश परिणामले दिने बताएका छन्। उनले सदनलाई प्रतिपक्षको थलोका रूपमा सञ्चालनका लागि आफूले अगुवाई गर्ने प्रण गर्दै संसदीय गरिमा र महत्त्वलाई कमी हुन नदिने स्पष्ट पारेका छन्। सभामुख अर्यालले सुशासन र सहज तथा सेवा प्रवाह लगायत मुलुकका लागि आवश्यक कानुन निर्माणमा तीव्रता दिन सांसदका तर्फबाट ढिलाइ नहुने विश्वास पनि दिलाएका छन्। काठमाडौँमा समातिएका गुण्डागुर्दी गर्ने 76 जनाको हिरासत म्याद थप भएको छ। काठमाडौँ परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार 76 जना मध्ये 70 जनालाई अभद्र व्यवहार, 3 जनालाई जुवा र 3 जनालाई लुटपाट कसुरमा अनुसन्धान गरिएको छ। काठमाडौँमा चैत्र 19 र 20 गते गरी 2 दिनमा समातिएका 76 जना गुण्डागर्दी तथा अभद्र व्यवहार गर्नेहरूको हिरासत म्याद थप भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूको जिल्ला अदालत र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट हिरासत म्याद थप भएको हो। काठमाडौँ परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार 76 जना मध्ये 70 जनालाई अभद्र व्यवहारमा मुद्दा दायर गर्न लागि बताइएको छ। उनीहरूलाई प्रहरीले सार्वजनिक सुरक्षामा असर पर्ने गरी गुण्डागरी गर्ने, जुवातास खेल्ने खेलाउने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा यात्रुमाथि जोर जुल्लाम गर्ने, सर्वसाधारण तथा विदेशी नागरिकलाई अश्लील क्रियाकलापहरूका लागि सार्वजनिक स्थलमै मोलमोलाई गर्ने गरेको आरोपमा पक्राउ गरिएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विषयलाई लिएर लुम्बिनी प्रदेश सरकारका सांसदहरूले आपत्ति जनाएका छन्। लुम्बिनी प्रदेश सभा बैठकमा सांसदहरूले सङ्घीय सरकारले शान्ति प्रतिशोधपूर्ण व्यवहार देखाएको आरोप लगाउँदै यसरी मुलुकको निकास नहुने बताएका छन्। बैठकको सुरुमै बोल्दै एमाले सांसद विष्णु प्रसाद पन्थीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा लिनु प्रतिशोधपूर्ण कदम भएको टिप्पणी गरेका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरी गरिएको कारबाहीले कानुनी राज्यको मर्ममाथि आघात पुगेको बताएका छन्। कार्की आयोग आफैमा विवादित थियो। सरकार गठन गरेकै दिन प्रतिशोधपूर्ण रूपमा ओली र रमेश लेखकलाई पक्राउ गरियो। आन्दोलनका बेला प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिए भन्ने कुहा हुन्छ। तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी तत्काल छाडियो, उनलाई सुरक्षा अधिकारी पक्राउ नै छैनन्। उस्तै घटनामा छानेर प्रतिशोधपूर्ण व्यवहारले निकासा दिँदैन, सांसदहरूले बताए। जसपा सांसद भण्डारी लाल अरिहरले सरकारी संरचनामा भएका आगजनी घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै ओली र लेखकलाई रिहाई गर्न माग गरे। न्यायपूर्ण निर्णयमा समर्थन रहने तर प्रतिशोधपूर्ण कार्य नस्वीकारिने उनको भनाइरहेको छ। काठमाडौँ जिल्ला अदालतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश जगतबहादुर पौडेलको इजलासले थप अनुसन्धान गर्ने तथा प्रमाणहरू बुझ्न र अनुसन्धान सम्बन्धी थप कार्य बाँकी नै रहेकाले हिरासतमा राख्न मानसिक देखिएको उल्लेख गर्दै म्याद थप गर्न अनुमति दिएको छ। आदेशमा भनिएको छ, थप अनुसन्धान गर्ने तथा प्रमाणहरू बुझ्ने समेतका अनुसन्धान सम्बन्धी थप कार्यहरू बाँकी नै रहेको देखिँदा उल्लेखित अनुसन्धानको प्रयोजनका लागि प्रतिवादीलाई हिरासतमा राख्न मानसिक देखिँदा निज प्रतिवादी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहितमा हिरासतमा राखी उपयुक्त लेखिएको बमोजिम कार्यहरू सम्पन्न गर्न प्रयोजनका लागि चैत्र 21 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद थप गर्ने अनुमति प्रदान गरिएको छ, अदालतले बताएको छ। यसैबीच सङ्घीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक आज दिनको 1 बजे बस्ने भएको छ। सो बैठकमा 3वटा अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय सभामा उपस्थित हुँदैछन्। सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार आजको बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यसै गरी राष्ट्रिय सभाको बैठक आजै अपराह्न 12:15 बजे सिंहदरबारमा बस्दैछ। सो बैठकमा राष्ट्रिय सभा सदस्य प्रेम प्रसाद दङ्गालले लीलाकुमारी भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्ने कार्यक्रम छ। यता बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय मानव अधिकार आयोगको गत आर्थिक वर्ष 80-81को 24औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची पनि रहेको जानकारी प्राप्त भएको छ। यसैबीच सरकारले निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन निर्देशन दिएको छ। साथै नयाँ शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना नगर्न सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गराउन मन्त्रालयले पहल गरेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले कानुन विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले आज प्रेस विज्ञप्ति जारी गरेर शैक्षिक सत्र प्रारम्भ भएपछि मात्रै विद्यार्थी भर्ना गराउन र शुल्क मापदण्ड विपरीत शुल्क नलिन व्यवस्था मिलाउन र गैरकानुनी रूपमा त्यसरी शुल्क लिएको पाइए शुल्क फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन 2028 लगायतका अन्य कानुनी व्यवस्था बमोजिम कारबाही हुन सक्ने समेततर्फ सचेत गराएको जानकारी प्राप्त भएको छ।
पोखराको फेवातालको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटिएको छ। गृहमन्त्री सुदन गुरुङको जग्गा भेटिएपछि यति बेला यसको बारेमा सार्वजनिक गर्न सुदन गुरुङ गृहमन्त्रीलाई निकै चर्को दबाब परेको छ। यो सँगै दर्शक महानुभावहरू, अब सरकारले अर्थात् आफै गृहमन्त्री सुदन गुरुङले यसबारे के निर्णय लिएलान् भन्ने सबैले चासोको साथ हेरिराखेका छन्। यो सँगै पोखराको फेवाताल किरानाको मापदण्डभित्रै गृहमन्त्री गुरुङको पनि जग्गा भेटिएको हो। सर्वोच्च अदालतको आदेश अनुसार पोखरा महानगरपालिकाले सर्वोच्चको आदेश मापदण्डभित्र पर्ने जग्गा खाली गर्ने अभियान थालेको छ। मन्त्री गुरुङको भनाई उद्धृत गर्दै पोखराका मेयर आचार्यले भने, मेरो जग्गा पनि तालमै परेको कि क्या हो भनेर सोध्नुभयो। मैले हो भने उहाँले तालमा परे पनि खाली गर्नुहोस् भन्नुभएको छ। त्यसैले गृहमन्त्री सुदन गुरुङको जग्गा पनि अब हामीहरूले खाली गर्ने भएका छौँ भनेर पोखराका मेयर आचार्यले, धनराज आचार्यले यस्तो बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?